साथीहरू, आज हामी मध्य नेपाल नगरपालिका 7 को सुत्केरीले गाडेको ढुङ्गा भनेर चिनिने सदावर्त गुठीमा गाडिएको शिलालेख हेर्न आइपुगेका छौँ। यो शिलालेख लगभग यो मादी नदीकोले यो क्षेत्र कर्पुटार उपत्यकामा रहेको यो शिलालेख मादी नदीले कटान गरेर लगभग अब खसाल्न खसाल्न लागेको अवस्थामा छ। यो मादी नदी नियन्त्रण यहाँ तारजालीको एकदम आवश्यकता देखिएको छ। नभए हाम्रो कर्पुटारको यो विशाल फाँट नै मादी र मिदिमको चपेटामा पर्ने देखिएको छ। मिदिम खोला र मादी खोलामा राम्रो तटबन्धन गर्न सकिने भने यस्ता पौराणिक हाम्रा धरोहरहरूलाई जोगाउन सकिन्थ्यो। यहाँ लेखिएको अरू कुरा त खासै बुझिएको छैन। यहाँ हेर्दा सरसर्ती हेर्दा, सदावर्त, र यहाँ मिति लेखेको देखिएको छ। मिति चाहिँ यहाँ छ, मिति 1802 र कति हो यो दुई, एक र दुई जस्तो छ। 1800, यो एक र आठ हो, यो दुई जस्तो देखिएको छ। 1800 कति हो यो, आठ हो कि नौ हो, यहाँ हाम्रो प्रश्न देखिएन। लगभग 1800 तिर यो, 1800 कति हो पछाडिको थाहा भएन, यो धेरै वर्ष पुरानो अनि यहाँबाट थाहा हुन्छ। 18, 19, 20, 21, अहिले त 21, 2000 भइसकेको छ होइन। यसको पछाडिको पट्टिको भाग यत्रो छ। लगभग यो 6 फुटको मान्छेको हातले पनि अझ नभेट्ने छ भनिसकेपछि 6, 7, 8, 9, 10, 10 फुटभन्दा माथि छ। यो तल पनि त्यस्तै गढेको होला। यो हल्का स्लाइड पनि भएको छ है, हल्का ढल्केको अवस्थामा छ।